प्रस्तुत गर्दैछु दिल्ली बजारमा बस्दै आउनुभएका गुन्ज बहादुर लामा बलको जिन्दगीका आयामहरू, बहिनी फर्किआऊ। रूपा दिदी, म गुन्ज लामा। मेरो बुबा ठेलागाडा ठेल्ने काम गर्नुहुन्थ्यो र आमा घरेलु काममा सधैँ व्यस्त हुनुहुन्थ्यो। म र मेरी बहिनी, जसको नाम जुनकिरी हो, जुनकिरी सँगै शोभा भगवतीमा अरू मागेर बसेको जस्तै हामी त्यहाँ माग्दै मन्दिरको पैसा टिप्दै दिनको गुजारा गर्थ्यौं। यस्तै गरी समय बित्दै गइरहेको थियो। एक दिन बहिनीको साथी कान्छी नाम गरेकीसँग मेरो भेट भयो। उनले चुरोट खाने रहेछिन्। त्यस दिनदेखि हामी सँगै हिँड्ने खेल्ने गर्यौं र मैले उनीबाट नै चुरोट पिउन सिके। मेरी आमा दिनभरि घरेलु काम गरी बस्ने भएकाले बुबा रात परेपछि रक्सीले टिल्ल परेर घर आउनुहुन्थ्यो। खान पुगेन भनेर माग्दा डाडु र पन्यौले टाउकामा नराम्ररी बजार्नुहुन्थ्यो आमाले। मेरी बहिनी जुनकिरी गोरी र कपाल पनि खैरो भएकोले छरछिमेकी सबैले उनलाई धेरै माया गर्दथे। आमाले अरू काम नपाएर कार्टुन र सामानहरू राख्ने कागजको बाकस खोज्ने कार्य गर्नुभयो। आमा र बुबाले गर्नुभएको कामबाट आएको पैसाले खान त पाउँथ्यौं, तर पेटभरि भने खान पाइँदैनथ्यो। मलाई चुरोट पिउने लत परेकाले आमा बुबाको अगाडि पिउन्नथे, तर पछाडि भने लत बढ्दै गयो। एक दिन मेरो कोठाको छेउछाउमा तीन केटाहरू दीपक, दिनेश र दीपकको भाइ डेढे भाइ नाम गरेको आए र मलाई तिनीहरूले आफूसँग लैजान खोजे। पहिले त म मानिन। उनीहरूले धेरै कर गरेपछि घरबाट म भागे। त्यसरी भागेपछि हामी त्यस रात विश्वज्योति हलको छेउछाउमा रहेको पुलको माथिको पेटीमा सुत्यौं। त्यो समय गर्मीको मौसम थियो र हामीले जाडोको अनुभव गरेनौं। त्यसपछि भने मेरो बानी नै सडकमै बस्ने भयो। त्यही बस्यो। डेन्ड्राइट, चुरोट, गाँजा इत्यादि नशालु लागु पदार्थहरू सेवन गर्ने भइसकेको थिए म। सडकमा अरूसँग पैसा माग्दै दिन गुजारा गर्ने र मागेर आएको पैसा सबै डेन्ड्राइट, चुरोट, गाँजा किनेर सक्थ्यौं। त्यसबेला अहिले यसो सम्झँदाखेरि 2056 साल होला। केही महिनाको अन्तरालपछि म बुबा आमा भएको ठाउँमा फर्के। आमा र बुबाको जाँड रक्सी खाने लत छुटेको रहेछ त्यतिखेर। बहिनी साथी कान्छीसँग मन्दिरमा पैसा टिप्ने र उक्त पैसाले खानेकुरा खाएर डुलेर दिन बिताउँथे। म कोठा फर्केर आएको थाहा पाएपछि बुबाले घर आई मलाई मेरो हात र खुट्टा बाँधेर उल्टो पारी सिस्नो र पानी लगाउनुभयो। आमा बुबाको मनै त हो। सिस्नो पानी लगाएपछि धेरै सम्झाएर एकदम माया गरेर पेटभरि मासु र भात खुवाउनुभयो अनि भन्नुभयो, अबदेखि कोठा छोडेर अन्यत्र नजानु है भनेर। त्यसरी आमा बुवाले माया गरेर सम्झाउँदाखेरि मैले पनि सम्झिए रूपा दिदी, आमा बुवाको माया भनेको साँच्चै नै अतुलनीय हुने गर्दछ। अझ आमाको माया। आमा बुबाले मलाई माया गर्नुभएको देखेपछि, अनुभव गरिसकेपछि त्यस दिनदेखि म आमासँगै कार्टुन खोज्ने काममा बिहानको 3 वा 3:30 बजेतिर उठेर जाने गर्न थाले। त्यति बेला रक्सी प्लास्टिकको पोकामा पाइन्थ्यो। आमाले कमाउनु भएको पैसाले रक्सीको पोकाहरू पटुकामा हालेर बोक्नुहुन्थ्यो र केही पैसा म लिन्थे र आमा बुबालाई थाहा नदिई म डेन्ड्राइट किनेर सुग्ने काम गर्थे। त्यस्तै क्रममा एक दिन बहिनीकी साथी र बहिनी दुवैलाई मैले डेन्ड्राइट सुँघ्न सिकाए। त्यसपछि मेरी बहिनीले त सुँगिनन्, तर कान्छीले भने सुँघ्न थाली।
यस्तैमा हाम्रो मित्रता बढ्दै गयो। कान्छीको दाई त्यस ठाउँको डन र पाकेटमार थियो। उसको बहिनीसँग हिँडेको भनेर मन्दिरको छेउमै रहेको एउटा गुफामा लगेर मलाई बेसकन पिट्यो, नाना थरीको गाली पनि गर्यो। त्यतिखेर मेरो पुरै शरीर रगताम्य भएको थियो। नाक, मुख, टाउकोबाट रगत बगिरहेको थियो। शरीरको पुरै भागमा चोटै चोट लागेको थियो। त्यहाँबाट जसो तसो भागेर सकी नसकी आमा भएको ठाउँमा गए। तर म पुग्नुभन्दा अगाडि नै बहिनीले सबै कुरा आमालाई भनेर आमालाई बोल्याएर ल्याउँदै रहेकी रहेछिन्। आमाले मलाई कान्छीको दाई शङ्कर भएको ठाउँमा लगेर शङ्करसँग धेरै झगडा गर्नुभयो र उसले मलाई औषधि उपचार गरिदियो र केही पैसा पनि दियो। तर मेरी आमाले भने शङ्करसँग झगडा गर्न छाड्नु भएन। मैले आमालाई त्यतिखेर सम्झाएर लगे। सानै त थिएँ म। शङ्करले पैसा दिनासाथ फक्किहाले र आमालाई पनि त्यतिखेर सम्झाएर कोठातिर लगे। रूपा दिदी, एक दिन आमा बुबा दुवैले जाँड रक्सी पिएर कोठामा रातभरि झगडा गर्नुभयो। यस्तै क्रम क्रमशः हुँदै गयो, बढ्दै गयो। एक दिनको कुरा हो, आमा बुबा झगडा गरिरहेको समयमा घरका साउ आएर हामीहरूलाई घरबाट निकालिदियो। त्यसपछि हामीले शोभा भगवती मन्दिरको छेउमा रहेको र चिहानको छेउमा रहेको पार्टीमा त्यो रात काट्नु पर्यो। कोठाको खोजी आमा बुबाले धेरै गर्नुभयो। आज भेटिन्छ, भोलि भेटिन्छ, पर्सि भेटिन्छ, पक्कै पनि भेटिन्छ भन्ने आशमा। तर भेट्न सकेनौं। हाम्रो बास पार्टीमा नै भइरह्यो। त्यसपछि आमा बुबाले कोठा खोज्न छाड्नुभयो र पार्टीमा नै दिन बिताउने कुरा गर्नुभयो। अनि हामी हनुमान ढोकाको मन्दिरको पेटीमा गएर बास बस्न थाल्यौं। त्यताको ठाउँमा आफू पहिला नै हिँडेको र साथीहरू पनि त्यतै भएकोले म त झन धेरै धेरै खुसी भए। मेरो बुबा त्यतैतिर भारी बोक्ने काम गर्नुहुन्थ्यो, आमा कार्टुन खोज्ने काम गर्नुहुन्थ्यो र बहिनी ठमेलतिर गएर विदेशीसँग पैसा माग्ने काम गर्थे। म पनि कहिले जमल, कहिले हनुमान ढोका त कहिले ठमेलतिर पैसा माग्ने र बेला बेला प्लास्टिक खोज्ने काम गर्थे। तर आमा बुबा भएको ठाउँतिर हत्तपत्त जाँदैनथे, किनभने डर पनि लाग्थ्यो। बुबाले मलाई पहिले नै पिट्नु भएको थियो हैन, त्यस कारणले गर्दा किन किन जानै डर लाग्थ्यो। तर जिन्दगी त गुजार्नै पर्यो। त्यसको लागि मैले कस्तो कस्तो बाटो रोजे त्यो म तपाईलाई बताउँदै जानेछु रूपा दिदी, बताउँदै जानेछु रूपा दिदी। यस्तै क्रममा एक दिन जमलमा सुतिरहेको समयमा एउटा ट्यापे केटाले हामीलाई डोरीले बाँधेर रातभरि पिटेर भोलिपल्ट आएर सरी भनेर गयो। मैले सोधे, हामीलाई किन पिटेको अनि अहिले आएर किन सरी भनेको? त्यसो भन्दाखेरि उसले भन्यो, मैले राखेको खुकुरी त मेरो साथीले लगेको रहेछ, मैले त सोचे तिमीहरूले चोर्यौ भनेर, त्यसैले यस्तो गरेर मैले तिमीहरूलाई पिटेको भनेर उसले बतायो। यस्तै यस्तै गाली खाँदै पिटाई खाँदै हाम्रो दिनचर्या बित्न थाल्यो। एक दिन हनुमान ढोकाको कृष्णलाई, जसलाई हामी सबैले कृष्ण दाई भन्थ्यौं, उसले पनि पैसा नदिएको भनी पिट्न थाल्यो। अनि केही समयपछि हामीलाई भन्यो, जा तिमीहरूले पैसा लिएर आइज, पैसा लिएर आइनस् भने म तिमीहरूलाई पिट्छु भनेर। त्यस बेलासम्म हामी 5 जना साथीहरू भेला भइसकेका थियौं। यदि हामीले कृष्ण दाईलाई पैसा दिएनौं भने उसले हामीलाई पिट्छ, त्यसैले अब हामी जाउँ भागेर नारायणगढ भनेर हामीले सल्लाह गर्यौं। नारायणगढ जानको लागि हामी कलङ्की गयौं र ट्रकमा चढ्यौं। तर त्यो ट्रक कहाँ जान्छ भन्ने कुरा हामीलाई थाहा थिएन। जब ट्रक थानकोट चेकपोस्ट आइपुग्यो, त्यहाँ ट्रकलाई चेक गरी हामीलाई त्यही ओह्राल्ने काम गरे त्यहाँका प्रहरीहरूले।
हामी साथीहरू पनि बाठा भएर हामीले एउटा कुरा बनायौं। हामीले प्रहरी दाईहरूलाई भन्यौं, हामीलाई काम लगाउने सिलसिलामा एउटा अन्जान मान्छेले काठमाडौँ ल्याई बिचल्ली पारेर कहाँ गयो थाहा छैन, त्यसैले अहिले हामी फर्केर जान चाहन्छौं भनेर यो कुरा सुनायौं। यो कुरा सुनेपछि चेकपोस्टको प्रहरीलाई भन्दा पनि नमानेपछि हामी हिँडेरै भए पनि जान्छौं भनी केही परसम्म हिँडेका मात्र के थियौं, प्रहरीहरूले बोलाएर ट्रकमा चढायो। ट्रकमा 5 जना, म, दिनेश, दीपक, डेडे भाइ र मुसे, जसको आँखाभरि मुसा नै मुसा आएको थियो। भोक र तिर्खा त्यसमाथि चुरोट खाने बानीले हामी सबै रन्थनिएका थियौं। भोकले रिङ्गटा लागेको समयमा हामी सबै निदाएकै थाहा भएन। पछि बिउजदा त हामी सबै अर्कै ठाउँ पुगिसकेका थियौं। यसो आँखा खोलेर हेर्दा त कुनै पेट्रोल पम्पमा ट्रक बिसाएर ड्राइभर सुत्न गएको रहेछ। त्यही म ट्रकबाट झरेर अरूले पिएर फालेको चुरोटको ठुटो लगभग 7-8 वटा टिपेर लगे र मिलेर सबैले चुरोटको धुवाँ उडायौं। हामीले चुरोटको धुवाँ उडाएको केही समयमा ड्राइभर आयो र अगाडि स्टार्ट गरेर गाडी लिएर गयो। लगभग 5 बजेतिर हामीलाई नारायणगढ ओह्राल्यो। त्यसपछि हामी नारायणगढको हलहरूमा, बजारहरूमा र पुलमा घुमघाम गर्यौं। तर हामी सबैलाई त्यहाँ बस्न मन लागेन, जसले गर्दा त्यही समयमा हामी त्यहाँबाट फर्कने विचार गरी हिँड्यौं। त्यसबेला लगभग 8 बजेको थियो होला। हामी भोकै थियौं। बाटोमा भेट्टाएको होटलतिर माग्दै खाँदै हिँड्न थाल्यौं। जब पहाड, खोला, नाला र वन जंगल मात्र देखिने ठाउँतिर आइपुग्छौं, तब अरूले पिएर फालेको मिनरल वाटरको सिसी जुन हुन्छ त्यसलाई फुटबल जस्तै खुट्टाले हान्दै, खेल्दै र हिँड्दै गर्थ्यौं। नारायणगढबाट एक दिनमा मुगलिन पुग्ने लक्ष्य लिई हामी हिँडेका थियौं, तर मुगलिन पुग्न धेरै हिँड्नु पर्थ्यो। अँध्यारोले छपक्क छोप्यो, तर मुगलिन भने पुग्न सकिएन। सडकमा आएका कैयौं गाडीहरूलाई रोक्दा पनि उनीहरूले हाम्रो दुःख र दुःखले कराएको आवाजलाई बुझ्ने प्रयास समेत गरेनन्। यस्तै क्रममा एउटा ट्रकले हामीलाई मुगलिनसम्म पुर्याउन मान्यो। हामीहरू गाडी चढ्यौं। त्यो गाडीको ड्राइभरले हामीलाई मौसम चिसो भएकाले पछाडि नराखी अगाडि नै राख्नुभयो। ड्राइभरसँग अर्को एकजना रक्सी पिएको व्यक्ति रहेछ, जसले हामीलाई बारम्बार रातो न पिरो हुने गरी चिमोट्थ्यो। तैपनि त्यस समस्यालाई सहन गरी हामी बसिराख्यौं। लगभग 9 बजेतिर हामीलाई ट्रकले मुगलिनमा ओह्राली दियो। त्यहाँ हामी कुनै छेउमा गएर बस्यौं। साथीहरूले मलाई खानेकुरा मागेर ल्याउन लगाए। म खानेकुरा माग्न एउटा व्यक्ति कहाँ जाँदा उहाँले हामीलाई बोलाएर पेटभरि खानेकुरा खुवाएर जानुभयो। त्यस रात पेटभरि खाना खान पाएपछि हामीले त्यहाँबाट पोखरा जाने निर्णय गर्यौं। अरू साथीहरूलाई पोखराको बारेमा थाहा थियो, तर मैले चाहिँ धेरै राम्रो छ भन्ने कुरा मात्र सुनेको थिएँ र मलाई पनि पोखरा जान मन लाग्यो। त्यस रात पोखरा जाने गाडीको छतमा हामीहरू राति नै चढेर सुत्यौं, त्यो पोखराको कल्पना गर्दै। केही पर पुगेर खलासीले हामी त्यहाँ छतमा भएको कुरा थाहा पाएछ अनि हामी सबैजनालाई ओह्राली दियो। त्यहाँ ओह्राली दिएपछि हामी फेरि काठमाडौँ नै फर्कने विचारले मुगलिनतिर हिँड्यौं। हिँड्दा हिँड्दा हामीहरू आर्मी क्याम्पमा पुगेछौं, जहाँ हामीले आर्मीहरूलाई काठमाडौँ जाने बसमा चढाइदिन अनुरोध गर्यौं। हामीले गरेको अनुरोधलाई स्वीकार्दै एउटा बसलाई रोकेर हामीहरूलाई काठमाडौँसम्म पुर्याउन भनी गाडीमा त चढाइदिनुभयो, तर बसको ड्राइभरले मुगलिनसम्म ल्याएर त्यहीँ छोडिदियो। दिनभरि केही नखाएकाले हामी सबै भोकै थियौं। हामी सबै जसरी भए पनि काठमाडौँ जानुपर्छ भनी त्यहाँबाट हिँड्यौं। मुगलिनबाट हिँड्दा बाख्राले खाएको चिउरा देख्यौं र त्यो बाख्रालाई धपाएर हामीले लिएर हिँड्यौं त्यो चिउरा। बाटोमा हामीले त्यो चिउराको लागि तरकारी र दालमोट माग्दै गयौं, तर कहीँ कतै दिएनन्।
यसरी माग्दै जाँदा एकजना साहु जो भाँडा माझ्दै हुनुहुन्थ्यो, उहाँलाई हामीले भन्यौं, हामी यो भाँडा माझिदिन्छौं, हामीलाई तरकारी दिनुस् भनेर। उहाँले भन्नुभयो, भाँडा धुनु पर्दैन, एकछिन पख, म दिन्छु। त्यति भनिसकेपछि उहाँले हामी पर्खेर बसिरह्यौं। उता एउटा व्यक्तिले एउटा बाँस काटिदिए बापत 50 रुपैयाँ मेरो साथी दिनेशलाई दिएछ। केही समयपछि मलाई होटलको साहुले थोरै मासु र धेरै मासुको झोल दिएर पठाउनुभयो। त्यो तरकारी लगेर बाख्राकबाट खोसेको चिउरासँग मिसाएर हामी साथीभाइ गोलो भई बसेर सबैजनाले खायौं र बाँस काटेर आएको 50 रुपैयाँले चाउचाउ, चुरोट र सलाई किनी सबैजना त्यहाँबाट हिँड्यौं। झमक्क साँझ पर्दा पनि हामी धादिङको चेकपोस्टसम्म पुग्न सकेनौं। अँध्यारो भएकाले सडकमा सुनसान भएको थियो। त्यति बेला पनि पहिलाको जस्तै धेरै बस ट्रकलाई सहयोग माग्दा कसैले सहयोग गरेन। आशा मरिसकेको थियो कि कुनै गाडीले सहयोग गर्लान् भनी, तर धेरै समयपछि एउटा ट्रकले हामीलाई धादिङको चेक पोस्टसम्म पुर्याइदियो। त्यहाँ आर्मीसँग परिचय गर्दै जाँदा साथी मुसेको गाउँले पर्ने एउटा आर्मीलाई बाँसको लागि सहयोग माग्यौं। त्यो आर्मी दाईले हामीलाई बाँस दिनुभयो आर्मी क्याम्पमा। हो, त्यहीँ लगेर हामीलाई पेटभरि खाना पनि खान दिनुभयो। धेरै थाकेकाले त्यो रात कसरी कट्यो पत्तो नै भएन। भोलिपल्ट बिहानै उठाएर क्याम्पको वरिपरिको झारपात उखेल्न लगाइयो। जब सबै आर्मीले खाइसकेपछि हामीलाई बोलायो, तबसम्म हामी भोकले लोत भइसकेका थियौं। हामीलाई खानासँग दाल र दुई दुई चोक्टा मासु दिनुभयो। खाना खाएको केही समयपछि हामीलाई त्यहाँको नाली सफा गर्न लगायो र पानी ट्याङ्की सफा गर्न लगाइसकेपछि एक एकवटा दुनोट दिई काठमाडौँ आउने ट्रकमा चढाइदिनुभयो। ट्रक ड्राइभरले बाटोमा साथी मुसेलाई नचायो र गाडी धुन लगाई चिया र चिनी चिउरा खुवायो। ट्रकमा आफू निदाएको पत्तो नै पाएनछु। म निदाएको समयमा ड्राइभरले सबैलाई दुई दुईवटा डुनोट किनिदिएको रहेछ र मेरो भागको डुनोट साथीहरूले बाँडेर खाएछन्। लगभग रातको 12 बजेतिर ट्रकले हामीलाई कलङ्कीमा ओह्रालिदियो। भोलिपल्ट बिहानै म मेरो बुबा आमा र बहिनी भएको ठाउँ हनुमान ढोका गएर भेटे। केही समय त्यतातिर बसे। त्यसपछि साथी रवि आएर मलाई चन्द्रोदय नाम गरेको संस्थामा लग्यो, जहाँ मेरो भविष्य बदलिदिने समाजसेवीहरू रिकमन जोशी, विजय श्रेष्ठ, शुभ श्रेष्ठ, सानुमैया श्रेष्ठ र बृहस्पति श्रेष्ठ जस्ता महान व्यक्तिहरू काम गर्नुहुन्थ्यो। उहाँहरूले मलाई राम्रो बनाउन धेरै प्रयास गर्नुभयो। म त्यहाँबाट बारम्बार आवत जावत गर्थे। म त्यहाँ बस्दा बहिनी जुनकिरी मलाई भेट्न समय समयमा खानेकुरा ल्याइदिएर आउँथिन्। त्यो पल मलाई धेरै रमाइलो लाग्थ्यो, एकदम रमाइलो। रूपा दिदी, यस्तै 2060 सालतिरको कुरा हो। म चन्द्रोदयबाट भागेर आमा बुबा भएको ठाउँमा गएँ। त्यतिखेर आमा बिरामी हुनुहुन्थ्यो। आमा बिरामी भएकाले आमालाई वीर अस्पतालमा लगेर उपचार गरियो। दिनमा बुबा पैसा कमाउन जानुहुन्थ्यो, रातमा म। त्यो समयमा बहिनी कहाँ थिए अत्तो पत्तो थिएन। आमालाई वीर अस्पतालमा उपचार गराई हामीले पहिलाको ठाउँमा ल्याएर राख्यौं। आमाले रक्सी धेरै पिएर उहाँलाई टिबी हो कि खोइ के हो, कुन रोग लागेछ, तर डाक्टरले हामीलाई रोगको नाम भन्नु भएन। आमाको त्यस्तो अवस्थाको कारण जाँड रक्सी छुन पनि हुँदैन थियो, तर पनि आमाले जाँड रक्सी पिउन छोड्नु भएन। उता बुबालाई पनि जाँड रक्सीले भित्र भित्रै खाइसकेको थियो। म त्यस ठाउँमा ट्वाके नम्बर 1 मा आएको थिए। कमाएको पैसा जति सबै जाँड रक्सीमा खर्च गर्थे। आमा बुबालाई जाँड रक्सी दिई आफू पनि पिउने गर्दथे। तर बहिनीले जाँड रक्सी, चुरोट, खैनी, डेन्ड्राइट छुन्छे भन्ने चाहिँ मलाई थाहा थिएन, किनभने पछि फेरि बहिनी आएकी थिए। बहिनीको विदेशी महिलासित धेरै मेलमिलाप थियो, त्यसैले 10-15 दिनमा आएर 2-3 हजार दिएर फेरि जान्थे। एक पटकको कुरा हो, बहिनीले पैसा दिएर गएको केही दिनमा आमा फेरि बिरामी हुनुभयो। उपचारका लागि वीर अस्पतालमा हामीले पुर्यायौं, तर त्यहाँबाट हामीलाई टेकुमा पठाइदिनुभयो। त्यहाँ धेरै उपचार गर्यौं। बुबा र म दिनरात काम गरी आमाको उपचारको निमित्त पैसा जुटाउँथ्यौं, तर त्यहाँबाट आमालाई बचाउन नसकिने भनेर अस्पतालबाट निकालिदियो। त्यहाँबाट निक्लनुका कारण सायद पैसा नभएर होला। आमालाई लिएर हामी बस्ने गरेको ठाउँमा गयौं। त्यसबेला पानी पर्ने समय थियो। आमालाई जिउँदो लास जस्तै मन्दिरको पेटीमा लम्पसार बनाएर सुताउनु पर्थ्यो। आमाले दिशा पिसाब सबै कपडामा नै गर्नुहुन्थ्यो। पानी परेको समयमा आमालाई मन्दिरभित्र लैजानु पर्थ्यो। बुबा हुँदा बुबा र म दुवैजना मिली बोकेर भित्र लान्थ्यौं भने बुबा नहुँदा म आफैले घिसारेर तानी तानी लैजानु पर्थ्यो। यस्तै क्रममा 1-2 महिना बित्दै गयो। आमा खानाको ठाउँमा सधैँ रक्सी माग्नुहुन्थ्यो। त्यस्तो अवस्थामा पनि आमाको टाउकामा कपाल झरेर टाउकोमा ठुटो कपाल मात्र थियो। आमाले धेरै समयदेखि खानाको ठाउँमा जाँड रक्सी माग्नु भएकोले बुबाको मन साह्रै रुन्थ्यो र एक दिन मलाई बुबाले भन्नुभयो, मर्ने बेलाको इच्छा पूरा गरिदेऊ छोरा भनी रुँदै रुँदै भन्नुभयो र 10 रुपैयाँको रक्सी ल्याउन लगाउनुभयो। मन्दिरको पेटीमा सुत्नु भएको आमालाई मेरै हातले रक्सी मुखमा हालिदिए। रक्सी खाएको केही समयपछि आमाले पानी माग्नुभयो। मैले आमाको टाउको काखमा राखी आमाको मुखमा पानी हालिदिए। आमाले 2-3 घुट्का पानी पिउनु मात्र के भएको थियो, सास रोकिन थाल्यो र मेरो काखमा मेरै आँखा अगाडि यो संसार र हामीलाई छाडेर जानुभयो। आमा बित्नु भएको मैले विश्वास नै गर्न सकिन र बुबालाई बोलाए। बुबाले आमाले यो संसार छाडेर जानुभएको थाहा पाएपछि होस हराएको झै हुनुभयो बुबा र जोर पार्टीमा रहेका काकाहरूलाई बोलाउनु भनी मलाई पठाउनुभयो। त्यसैले म जानुपर्ने भयो। सानै थिए र मन पनि कठोर थियो। यही कारणले होला आमाले यो संसार छोडेर जाँदा त्यति रोएर आँसुको धारा बगाउन सकिन मैले। आँसुको धारा बगाउन सकिन। यसैबीच बहिनी हराएको धेरै समय बितिसकेको थियो। काकालाई बोलाउन जाँदा र आउँदा लगभग 3 बजेको थियो। आमाको मृत शरीर भएको ठाउँमा आउँदा पुलिसहरूले आमाको लासलाई पोस्टमार्टम गर्नुपर्छ भनी टिचिङ अस्पताल पुर्यायो। आमाको लासबाट उठाएको चन्दा रकम 2-3 झोला भएको थियो। आमाको लास टिचिङ अस्पताल लगेपछि काकाहरू र बुबा मलाई उनीहरू भएको ठाउँमा लैजान खोज्दा म पछि आउँछु भनी म त्यहाँबाट भागे। आमा बित्नु भए पनि मलाई डेन्ड्राइट र रक्सी कसरी खाने भन्ने चिन्तामा थिए म। रातको समयमा डेन्ड्राइट र रक्सीले मातेर म आमा बित्नु भएको ठाउँमा गएर सुतेछु। भोलिपल्ट बिहान उठे र स्वयम्भू जाने भनेर हिँडे। बुबा आमा कोही पनि अथवा जुठो लागेको समयमा नुन खान हुन्न भन्ने कुरा थाहा थियो मलाई। भोकले रन्थनिएको समयमा दुध खान्छु भनी त्यहाँ दिदीलाई भन्दा त्यहाँको दिदीले आमाको मृत्यु हुँदा दुध पनि खानु हुँदैन भनेर भन्नुभयो र मैले केही पनि खाइन। म स्वयम्भू गएर बसिराखे। केही समयपछि काकाहरू आएर भन्नुभयो, बुबा पनि बित्नुभयो रे। मलाई टिचिङ अस्पताल लिएर जान लिन आउनु भएको रहेछ, किनभने बुबा र मलाई लिएर जान खोज्दा स्वयम्भू आउँछु भनेर भागेको थिए।
बुबाको मृत शरीर हेर्ने काकाहरूसँग गाडीमा चढेर जाँदै गर्दा आफू पनि मर्छु कि भन्ने सोचाइले मैले आफ्नो आँखालाई बन्द गर्न समेत डराइरहेको थिएँ। टिचिङ अस्पतालमा बुबाको अनुहार त हेर्न पाइन, तर स्वयम्भूमा आमा बुबाको मृत शरीरलाई एउटै चितामा राखेर जलाउने बेलामा अन्तिम पटक हेरेको थिए। बुबाको मृत्यु कसरी भयो भनेर सोद्धा काकाहरूले, तिम्रो बुबा र हामी घरबाट खाना खाई तिम्रो आमाको लास लिन टिचिङ अस्पताल गई कुरेर बस्दा बुबाले तिर्खा लाग्यो भन्नुभएकाले हामीले चिसो पेय पदार्थ ल्याएर खान दियौं र चुरोट पिएर एकछिन सुत्छु भन्दा सुतेको सुतै भएछन् र पछि उठाउन खोज्दा बुबा बित्नु भएको रहेछ भनेर भन्नुभयो। बुबा आमा बितेको कुरा गाउँमा समाचार पुगेछ। घेवाको तयारी गरिसकेछन्। घेवाको लागि म र मेरो माइला काका जाँदा कृष्ण भीरमा ठूलो ढुङ्गा झर्नाले एक दिन गाडी बन्द भयो। जब घर पुग्यौं घेवा सकिसकेको रहेछ। गाउँबाट बहिनीको खोजी गर्ने विचारले काठमाडौँ फर्कदा काकाहरूसँग 3-4 महिना गलैचा बुनेर बस्दा बस्दै होटलको साहुको सल्लाह अनुसार अध्ययन गर्न त्यहाँबाट भागेर चन्द्रोदय गए र 3-4 महिनाको कडा मेहनतपछि कक्षा 5मा जनप्रभात मावि जुन सोल्टी मोडमा छ त्यस विद्यालयबाट आफ्नो अध्ययन यात्रा प्रारम्भ गरे। त्यही चन्द्रोदयबाट खोलिएको संस्था सीपीसी यसको प्रमुख कार्यालय काठमाडौँको दिल्ली बजारमा छ। मेरो पढाइको यो 6 वर्षको यात्रामा मैले मेरी बहिनी जुनकिरीलाई खोज्ने धेरै प्रयास गरे, तर कहिल्यै भेटाउन सकिन। आशा छ एक दिन म आफ्नी बहिनीलाई भेट्न सक्छु र बहिनीको खोजीमा कहिले काहीँ एकान्तमा बस्दा आमा बुबा र बहिनीको सम्झनाले आँखाबाट आँसु झर्छ। बहिनीलाई खोज्दा खोज्दा थाकिसकेको छु। अझ पनि बहिनी भेटिने विश्वासले म बाँचिरहेको छु। आफ्नो दुःखलाई भुल्नलाई साथीहरूसँग जिस्किने ठट्टा गर्ने गरेर आफ्नो बितेको समयलाई बिर्सने प्रयास गर्छु, तर सक्दिन। म मेरी आफ्नी बहिनीलाई सम्झिरहन्छु। मेरी बहिनी जुनकिरी, यदि तिमीले रेडियो सिटी एफएम 98.8 को यो जिन्दगीका आयामहरूलाई सुनिरहेकी छौ भने एकपल्ट फर्केर आऊ, यो दाईलाई भेट्नको लागि फर्केर आऊ बहिनी, आऊ। आफ्नोपनको आभास दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा अहिले भर्खरै यहाँहरूले सुन्नुभयो गुन्ज बहादुर लामा बलको जिन्दगीका आयामहरू बहिनी फर्किआऊ। रेडियो सिटी एफएम 98.8 लाई सुन्दै रहनुहोला।